Guys, welcome back to my channel. Nepal cricket टिमले चाहिँ T20 सिरिजमा चाहिँ पहिलो म्याच चाहिँ हारिसकेको छ। नेपाललाई चाहिँ 177 को रनको टार्गेट दिएको थियो। यही टार्गेटलाई चाहिँ चेज गर्न सकेको थिएन नेपालले चाहिँ। एन्ड यो सिरिजमा चाहिँ नेपालले पहिलो म्याच चाहिँ हारिसकेको छ। एन्ड अर्को म्याच चाहिँ बङ्गलादेश ए टिमसँग रहेको छ। सो बङ्गलादेश ए टिम चाहिँ त्यति कमजोर पनि छैन। अस्ति चाहिँ बङ्गलादेशले पाकिस्तानसँग खेल्दाखेरि चाहिँ पावर प्लेमा राम्रो ब्याटिङ गरेको थियो। त्यसैले गर्दा चाहिँ पावर प्लेमा राम्रो ब्याटिङ गरेर चाहिँ त्यत्रो स्कोर भएको थियो, नत्र चाहिँ त्यत्रो स्कोर पनि हुन्थेन। पावर प्लेमा चाहिँ राम्रो ब्याटिङ गरेर चाहिँ अरूमा चाहिँ त्यसपछि चाहिँ राम्रो ब्याटिङ नगरेर चाहिँ टप अर्डर ब्याट्सम्यान्स पनि बङ्गलादेशका चलेका थिएनन् खासै। सो त्यसैले गर्दा पनि हारेका थिए बङ्गलादेश चाहिँ पाकिस्तानसँग चाहिँ। सो हामीले चाहिँ बङ्गलादेशलाई चाहिँ कमजोर छ भनेर चाहिँ हेर्नु हुँदैन। जसरी यो सिरिजमा चाहिँ नेपालको पहिलो हार भएको छ, यो हारमा चाहिँ यो सबैले चाहिँ एउटै कुरा भनेका छन्, नेपालको टप अर्डर ब्याटिङ सधैँ कोल्याप्स हुन्छ भनेर चाहिँ सबैले कुरा राखेका छन्। सो किनभने चाहिँ आजको म्याचमा पनि टप अर्डर ब्याट्सम्यान चाहिँ कोल्याप्स भएका थिए, रन नबनाएर चाहिँ गएका थिए, त्यसैले गर्दा पनि हारेका हुन् आजको म्याच चाहिँ। त्यसरी आजको म्याचमा कुशल भुर्तेलले रन बनाएनन्, आसिफ शेखले पनि रन बनाएनन्, लोकेश बाम 0-0 रनमा आउट भए। म्याचमा चाहिँ रोहित पौडेलले चाहिँ थोरै रन बनाएका थिए। आज चाहिँ थोरै राम्रो खेलेर उनले चाहिँ सर्ट हान्न खोजेर चाहिँ आउट भएका हुन्। उनलाई चाहिँ त्यो टाइममा चाहिँ सर्ट हान्नै पर्थ्यो। सो राम्रो त्यो खेलेर चाहिँ गएका थिए रोहित पौडेल चाहिँ। आजको म्याचमा चाहिँ कुशल मल्लले चाहिँ एकदमै दामी ब्याटिङ गरेका थिए। सो दामी ब्याटिङ गरेर चाहिँ यत्रो स्कोर भएको थियो। सो कुशल भुर्तेलले चाहिँ यत्रो ब्याटिङ नगरिदिएको भए चाहिँ आज यत्रो रन पनि हुन्थेन। आजको म्याचमा चाहिँ गुलसन झाले चाहिँ सबैको मन जितेर गएका हुन्। सो आजको म्याचमा चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ आउट अफ फर्म थिए। आजको गेममा चाहिँ सबै टिम चाहिँ फेलियर भएका हुन् नर्थ एन्ड टेरिटोरीसँग खेल्दाखेरि चाहिँ। त्यो म्याचमा चाहिँ एउटा कुरामा चाहिँ तारिफ गर्नुपर्छ, आज चाहिँ बलिङको चाहिँ तारिफ गर्नुपर्छ। सन्दीप लामिछानेले चाहिँ आजको म्याचमा चाहिँ एकदमै दामी बलिङ गरेका थिए। उनले चाहिँ टोटल विकेट चाहिँ 3 लिएका थिए, तीन विकेट लिएका हुन् सन्दीप लामिछानेले चाहिँ। आजको म्याचमा चाहिँ कोचले चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ यो म्याच हारेको हो। कोचले चाहिँ न्यू प्लेयरलाई चाहिँ चान्स दिएका थिए, तिन चारवटा भन्दा पनि पाँच छजनालाई चाहिँ नयाँ चान्स दिएका थिए। सो यो सिरिजलाई चाहिँ प्र्याक्टिसको नजरले चाहिँ हेरेका छन् कोच स्टुअर्ट लले चाहिँ। सो नेपालले चाहिँ पहिलो म्याचमा चाहिँ हारेको छ, अब चाहिँ यस्तो हार फेरि नहोस् भन्ने चाहन्छु म चाहिँ। सो अर्को म्याच चाहिँ बङ्गलादेशसँग रहेको छ। बङ्गलादेश पनि एकदमै राम्रो टिम रहेको छ। सो यो टिमलाई चाहिँ हामीले चाहिँ सक्दैन, यो राम्रोसँग खेल्न सक्दैन भनेर चाहिँ हेर्नु हुँदैन। यो टिमलाई चाहिँ हामीलाई चाहिँ जोसले पुरै खेल्नुपर्छ, जित्नुपर्छ बङ्गलादेशलाई चाहिँ। बङ्गलादेशलाई चाहिँ पाकिस्तानले चाहिँ ठिक ठिकै रनले चाहिँ जितेको थियो अस्तिको सिरिजमा चाहिँ। सो पाकिस्तानले चाहिँ बङ्गलादेशलाई चाहिँ ठिक ठिकै रनले चाहिँ जितेको थियो। नेपाललाई चाहिँ अर्को गेममा चाहिँ सबै खतरा खेल्ने प्लेयरलाई चाहिँ लिएर आउनुपर्छ, करण केसी जस्ता प्लेयरलाई चाहिँ लिएर आउनुपर्छ यो म्याचमा चाहिँ बङ्गलादेशसँग खेल्दाखेरि। यो म्याचमा चाहिँ जस्तो गल्ती भएको छ अर्को म्याचमा चाहिँ त्यस्तो गल्ती नहोस् भनेर चाहिँ म चाहन्छु। त्यो गल्ती चाहिँ सुधारेर चाहिँ खेल्नुपर्छ नेपाललाई चाहिँ। सो यही गल्ती सुधारेर चाहिँ जित्नुपर्छ नेपालले बङ्गलादेशलाई चाहिँ। सो आजको म्याचमा चाहिँ एकदमै राम्रो बलिङ भएको थियो, गल्ती चाहिँ एक्स्ट्रा रन बढी आएको थियो र फिल्डिङ चाहिँ मिसफिल्ड भएको थियो थोरै चाहिँ। त्यही एक्स्ट्रा रनले गर्दा चाहिँ आजको म्याच चाहिँ नेपालले चाहिँ हारेको थियो। नर्थ एन्ड टेरिटोरीले चाहिँ 177 रनको टार्गेट दिएको थियो। सो त्यो रनलाई चाहिँ नेपालले चाहिँ पछ्याउन सकेन। सो नेपालको टप अर्डर ब्याटिङ चाहिँ फ्लप नभइदिएको भए यो म्याच चाहिँ ढुक्कै जित्ने थियो नेपालले चाहिँ। सो अब चाहिँ नेपालले चाहिँ दुई तिनवटा गल्ती चाहिँ बङ्गलादेशसँग खेल्दाखेरि चाहिँ नगर्नुपर्छ। सो यो गल्ती गर्यो भने चाहिँ फेरि हारिने पर्छ बङ्गलादेशसँग चाहिँ। बङ्गलादेशसँग हुने म्याच चाहिँ यही आजको म्याच भएको ग्राउन्डमा चाहिँ हुनेछ। एन्ड यही पिचमा चाहिँ सेकेन्ड म्याच हुन्छ होला सायद। सो नेपाललाई चाहिँ एउटा कुरामा चाहिँ एडभान्टेज हुनेछ, यही पिच भयो भने चाहिँ यही पिचको चाहिँ एडभान्टेज हुनेछ नेपाललाई चाहिँ। सो बङ्गलादेशसँग खेल्दाखेरि चाहिँ प्लेइङ 11 चाहिँ 100% चेन्ज हुनुपर्छ। सो चेन्ज नभयो भने चाहिँ हामीलाई चाहिँ हार्नै पर्छ चाहिँ यो म्याच चाहिँ। सो हार नहोस् भनेर चाहिँ यो म्याचमा चाहिँ हामीले प्लेइङ 11 चेन्ज गरेर चाहिँ नन्दन यादव, करण केसी जस्ता प्लेयरलाई चाहिँ लिएर चाहिँ खेल्नुपर्छ। सो आजको लागि भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने video like, comment, share, subscribe गरिदिनु होला। बाई।